नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनको लागि भन्दै स्थानीय तह, प्रदेश र संघीय निर्वाचन सम्पन्न भएको अवस्था छ र अहिले मतगणना धमाधम भइरहेका छन् र मतगणना अनुसार वाम गठबन्धनले लगभग लगभग 2/3 अवस्थामा पुगेको अवस्था छ। तर समानुपातिक तर्फ भने नेकपा एमाले अग्रता लिइरहेको छ, नेपाली कंग्रेस दोस्रोमा छ भने माओवादी केन्द्र तेस्रोमा छ। त्यसपछिका दलहरूको मत हेर्दाखेरि कतै ती दल पनि नआउने हुन् कि भन्ने आशंकाहरू देखिएका छन्। वाम गठबन्धनले जसरी निर्वाचनमा, यो निर्वाचनमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जसरी विजय हासिल गरेको छ, यो विजयपछि अब नयाँ सरकार गठनको पनि बहस चलेको छ र सँगसँगै प्रतिनिधि सभा सकिसकेपछि संविधानले दिएको राष्ट्रिय सभा अब कसरी गठन हुन्छ, राष्ट्रिय सभा ऐन बनेको छ या छैन, बन्नको लागि के हुनुपर्छ र महिला उम्मेद्वारमा विशेष गरी अहिलेसम्म 5 जना उम्मेद्वार विजयी भएको अवस्था छ। विशेष गरी संविधानले तोकेको छ 33% महिला सहभागिता हुनुपर्छ। के साँच्चीकै अहिलेको निर्वाचनबाट 33% महिला सहभागी हुने भए त प्रतिनिधि सभामा? अब यसका लागि दलहरूले के गर्नुपर्छ, अबको कानुनी प्रोसेस कस्तो हुन्छ, प्रदेश संरचना कसरी हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तीन तह रहेका प्रदेश र संघीय संरचनामा अब देश कसरी अगाडि बढ्न सक्छ, संविधानले परिकल्पना गरेको स्थानीय, प्रदेश र प्रतिनिधि सभा तीन तहको निर्वाचन सम्पन्न भएको अवस्था छ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरणहरू पार भइसकेको अवस्था छ। अब आर्थिक समृद्धिको ढोका खुल्यो पनि भनिएको छ, के साँच्चीकै खुलेको हो त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ, कानुनी पाटोलाई अलिकता खोतल्ने प्रयास गर्नेछौँ। मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचन समग्रमा कस्तो रह्यो, कस्तो पाउनुभयो?
यसपालिको निर्वाचन चाहिँ अलिक फरक ढङ्गबाट चाहिँ परिणाम आएको हुनाले अब हाम्रा मतदाताहरू पनि धेरै हदसम्म चाहिँ सचेत छन् र यो मतदानबाट जुन चाहिँ परिणाम आएको छ त्यसले एउटा देशलाई नयाँ दिशामा जानलाई र एउटा ठोस दिशा लिएर देशलाई विकासको बाटोमा लानलाई चाहिने कम्फोर्टेबल मेजोरिटी भनौँ न है दिएको छ वाम गठबन्धनलाई। अब उनीहरूले कसरी पर्फर्म गर्छ त्यसलाई जनताले अवश्य पनि क्लोजली वाच गर्छ, एकदमै क्लोजली वाच गर्छ।
उनीहरूले कसरी पर्फर्म गर्छन् भन्नाले वाम गठबन्धन अहिले यो गठबन्धन मात्रै हो, एकता त भइसकेको अवस्था छैन।
छैन छैन, अहिले त यो त मोर्चा नै हो। यसले गर्दाखेरि यी दुइटै पार्टी चाहिँ विलय भएर एउटा पार्टीको रूपमा चाहिँ परिणत नभएको हुनाले यो गठबन्धन मात्रै हो। यो गठबन्धन अब विलय भएर एउटा पार्टीमा परिणत भयो भने एउटा सिनारियो हुन्छ, नभएको खण्डमा गठबन्धनले बनाउने सरकार त कोलिसन गभर्मेन्ट त हो नि।
हेर्दाखेरि कोलिसन गभर्मेन्ट जस्तो।
यो in theory and principle coalition government नै हुन्छ गठबन्धनको सरकार चाहिँ। तर अब उनीहरू दुईजना अब सरकार बनाउँदा ओर्दासम्म हामी एउटा पार्टीमा चाहिँ मर्ज भएर एउटा पार्टीमा परिणत भइसक्छौँ भन्ने जुन किसिमको चाहिँ सङ्केतहरू दिएको छ त्यो अनुसार भयो भने त्यसपछि चाहिँ त्यो चाहिँ कोलिसन गभर्मेन्ट नभएर वान पार्टी एब्सोल्युट गभर्मेन्ट हुन्छ।
भनेपछि अहिलेको जुन निर्वाचन भयो नि सर, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, यो निर्वाचनले जुन परिणाम मतबाट व्यक्त भयो, यसलाई कानुनमा टेकेर अगाडि बढ्दा वाम गठबन्धन र विपक्षी नेपाली कङ्ग्रेसदेखि लिएर हेर्दाखेरि अब यो देश स्टेबल गभर्मेन्ट स्थिरतातिर अगाडि बढ्न सक्छ भन्ने आधारहरू छन् कानुनी रूपमा हेर्दाखेरि?
अब यस्तो छ, किनभने हाम्रो संविधानमा अहिले जुन चाहिँ अब यो सङ्क्रमणकाल त सिद्धियो, सङ्क्रमणकाल सिद्धिएपछि अब साँच्चै नै यो सङ्घीय संविधानको प्रावधान अनुसार हाम्रो सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। अब हाम्रो नयाँ संविधानले के व्यवस्था गरेको छ भनेदेखि चाहिँ नयाँ सरकार गठन भइसकेपछि 2 वर्षसम्म उसलाई अविश्वासको प्रस्तावबाट पनि हटाउन सकिँदैन।
अब यो संविधान जारी भइसकेपछिको यी तीन तहका निर्वाचन सकिएपछिको बनेको सरकारलाई
2 वर्षसम्म अविश्वासको प्रस्तावबाट हटाउन सकिँदैन र त्यसपछि पनि यदि कसैले अविश्वासको प्रस्ताव ल्यायो र त्यो विफल भयो भने त्यो विफल भएको मितिबाट फेरि 1 वर्षसम्म उसले समयावधि पाउँछ।
भनेपछि संविधानले चाहिँ स्थिर सरकार नै खोजेको छ। संविधानले भनेको नेपाली जनताले बनाएको संविधान हो। नेपाली जनताले नेपालमा चाहिँ अस्थिर सरकार चाहिँ रहनु हुँदैन, स्थिर सरकार रहनुपर्छ भनेर संविधानमा चाहिँ स्थिर सरकार बन्ने वातावरण सृजना गर्न त्यस्ता प्रावधानहरू राखिएका छन्। अब के छ भनेदेखि चाहिँ रिजल्टबाट पनि हामीले स्थिर सरकार दिएका छौँ, स्थिर सरकार हुने वातावरण बनाइदिएका छौँ वाम गठबन्धनको लागि। तर अब के छ भनेदेखि चाहिँ यो के छ भनेदेखि यदि अब रिजल्ट हेर्दाखेरि तपाईँको एमालेको अवस्था के छ भनेदेखि चाहिँ फर्स्ट पास the post, पहिलो हुने निर्वाचन पद्धतिबाट निर्वाचित अहिले त 77 जनाले जितिसकेका छन् एमालेबाट, 4 जनाले चाहिँ अग्रता लिएको छ।
4 जना अग्रता लिएको अवस्था छ।
अब एउटा अरू जम्मा 5वटाको रिजल्ट हुन बाँकी छ। मानिलिउँ न तपाईँको 77 प्लस 4 आए पनि 79, 79 होइन। अब समानुपातिकबाट कति ल्याउँछ नि त?
81 भयो,
81 भयो नि त, 81 भयो।
81,
81 यता समानुपातिकबाट कति ल्याउँछ भन्दाखेरि उसको अहिले हाराहारीमा 14 लाख पुगेको छ। अब बढेर कति पुग्ला, जति नै 15 लाख 20 लाख पुगे पनि उसले दिन सक्ने कति हो त? त्यसले के उसको चाहिँ अहिले 165 फर्स्ट पास the पोस्टबाट र 110 समानुपातिकबाट 275 र 275मा क्लियर मेजोरिटी ल्याउनलाई 138 जना चाहिन्छ,
110, 138 चाहियो।
138 चाहियो। अब एमाले पहिलो हुने निर्वाचन हुने प्रणाली डाइरेक्ट इलेक्सनबाट आएको सङ्ख्या र समानुपातिकबाट आएको सङ्ख्या दुइटै मिलाएर 138 पुर्याउन सक्छ कि सक्दैन भन्ने गठबन्धनले त अवश्य पुर्याउँछ, पुगि नै सक्यो, उसले दुई तिहाईतिर उन्मुख छ।
गठबन्धन त पुगिसक्यो,
तर एउटा पार्टीले स्पष्ट बहुमत पाउँछ कि पाउँदैन हाम्रो पार्लियामेन्टमा भन्दाखेरि यो चाहिँ बडो गाह्रो देखिरहेछ। सम्भवतः नेपाल जुन किसिमको फर्स्ट पास यो प्रोपोर्सन पिआरमा चाहिँ काङ्ग्रेस र एमाले र माओवादीले चाहिँ मत प्राप्त गरिरहेछ, त्यो हिसाबले जाँदाखेरि एमालेलाई चाहिँ स्पष्ट बहुमत प्राप्त गर्नलाई चाहिँ 5, 6, 7 सम्म नपुग्न सक्छ।
नपुग्न सक्छ।
त्यो नपुग्ने बित्तिकै के हुन्छ भनेदेखि चाहिँ उसले वाम गठबन्धनको अर्को दल माओवादी दलको समर्थन बिना उसले सरकार बनाउनै सक्दैन, कि त अरू दलहरूलाई उसले समर्थन माग्न जानु पर्यो। वाम गठबन्धन सरकार बन्यो भने त्यो अल्टिमेटली इन प्रिन्सिपल र थ्योरी त त्यो कोलिसन गभर्मेन्ट हो, मिलिजुली सरकार हो। त्यो मिलिजुली सरकार भएको हुनाले त्यो मिलिजुली सरकारलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसके तापनि हाम्रो संविधानमा के छ भनेदेखि चाहिँ सरकारमा सामेल भएका कोलिसन पार्टनरमध्ये कुनै पनि दलले सपोर्ट विथड्र गरेको खण्डमा त्यो अर्को दलले चाहिँ सरकार बनाइरहेको दलले चाहिँ दलको जो प्रधानमन्त्री छ त्यो प्रधानमन्त्रीले चाहिँ पार्लियामेन्टमा चाहिँ विश्वासको मत प्राप्त गर्न, विश्वासको मत माग्न जानै पर्छ, चाहे त्यो 6 महिना होस् चाहे त्यो 2 महिना होस्। अनि त्यो विश्वासको मत लिन जाँदाखेरि उसले विश्वासको मत प्राप्त गर्न सकेन भने सरकार ढल्न सक्छ, 2 वर्षै पर्खिनुपर्छ भन्ने छैन।
अब भनेपछि यहाँनिर अब सरकार ढल्नेसम्म पुग्दाखेरि अलिकता कस्तो भने अहिले के छ भन्दाखेरि स्टेबल गभर्मेन्टका कुरा आइरहेका छन्, वाम गठबन्धनको कुरा आइरहेका छन्, एकताको कुरा आइरहेका छन्।
एक्ज्याक्टली
एकता भइसकेको अवस्था छैन। एकता भइ नसक्दाखेरि कानुनी रूपमा उसले एउटै दल हो भनेर भन्ने मान्यता पाएन।
पाएन
त्यसले गर्दाखेरि सरकार बनेको सरकार पनि ढल्न सक्छ, त्यो भोलिको दिनको कुरा
सक्छ, 2 वर्षसम्म रहन सक्छ भन्ने ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन। तर त्योभन्दा अगाडिको अबको पाटो आउँदाखेरि अब यो सरकार गठन कसरी हुन्छ?
अब एउटा अब हिजो अस्तिसम्म त हामी सङ्क्रमणकालीन व्यवस्थामा थियौँ। हाम्रो संविधानले सङ्क्रमणकालीन व्यवस्थामा सरकार गठन गर्ने एउटा प्रक्रिया थियो, त्यसको प्रोसेस त्यसको चाहिँ प्रायोरिटीहरू फरक थिए, किनभने त्यति बेला हामी संविधान निर्माणको चरणमा थियौँ। संविधान निर्माण गर्ने चरणमा चाहिँ हामी चाहिँ डिभिजिभ पोलिसीमा जानु हुँदैन, हामी चाहिँ एकताबद्ध भएर संविधान निर्माण गर्नुपर्छ। त्यसको लागि पनि हामीले सरकार पनि भरसक हामीले चाहिँ राष्ट्रिय सहमतिको आधारमा सरकार बन्नुपर्छ भन्ने मान्यताबाट हाम्रो संविधानले व्यवस्था गरेको हुनाले त्यति बेला चाहिँ के थियो भनेदेखि 7 दिनसम्म राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिको सरकार बनाएर ल्याऊ भनेर राष्ट्रपतिले आह्वान गर्नु पर्थ्यो।
आह्वान गर्नुपर्ने थियो। अब
त्यसबाट भएन भने संसदलाई लेखेर पठाउँथ्यो, तपाईँहरूबाट नै निर्वाचित गरेर बहुमत प्राप्त कुनै एउटा व्यक्तिलाई निर्वाचित गरेर प्रधानमन्त्री सिफारिस गर अनि म नियुक्ति गर्छु भनेर राष्ट्रपतिले भन्थ्यो।
त्यो सङ्क्रमणकालको अवस्थामा।
त्यो सङ्क्रमणकालको व्यवस्था।
ओके, अबको व्यवस्था
अबको व्यवस्था के छ भनेदेखि चाहिँ अब चाहिँ हामी चाहिँ प्योरली पार्लियामेन्ट्री सिस्टममा हामी जाँदैछौँ। अब हाम्रो संविधान निर्माणको काम छैन, अब सत्ता राजनीति, अब देशलाई कसरी शासन गर्ने भन्ने कुरा छ।
छैन, सकियो।
त्यसले गर्दाखेरि हामी के गर्छौँ भने हाम्रो संविधानमा के व्यवस्था छ भनेदेखि चाहिँ अब चाहिँ के छ भनेदेखि इलेक्सन भइसकेपछि निर्वाचन आयोगले फाइनल रिजल्ट उसले घोषणा गरिसकेपछि त्यसपछि त 20 दिनभित्र अधिवेशन आह्वान गर्नैपर्छ,
संसद अधिवेशन।
आह्वान गर्नुपर्छ है। 30 दिनभित्र 35 दिनभित्र मन्त्री परिषद गठन गर्नैपर्छ, प्रधानमन्त्रीको नियुक्ति हुनैपर्छ। भनेपछि तपाईँको अहिले चाहिँ के छ भनेदेखि यो सरकार गठनको प्रक्रियामा के छ भनेदेखि अब राष्ट्रपतिले संसदलाई लेख्ने होइन कि, अब उनीहरूको निर्वाचन सम्पन्न भइसकेपछि संसदीय दलहरूले आफ्नो आफ्नो दलको मिटिङ गर्नुपर्ने हुन्छ र आफ्नो नेताहरू छान्नुपर्ने हुन्छ। यदि कुनै दलले स्पष्ट बहुमत पाएको छ भनेदेखि त्यो स्पष्ट बहुमत पाएको दललाई, संसदीय दललाई ल तिमीहरूको नेता को भनेर चाहिँ राष्ट्रपतिले सोध्नु पर्यो। अनि संसदीय दलले निर्वाचन गरेर हाम्रो दलको नेता चाहिँ यो हो भनेर पठाएपछि उसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भयो। यदि त्यस्तो कुनै दलले, एउटा दलले स्पष्ट बहुमत प्राप्त गरेको छैन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर हाम्रो संसदमा चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ यो हुने है भनेर चाहिँ उनीहरूले तोकिदिनु पर्यो क्या निर्वाचनबाट। दुईटा दल मिलेर स्पष्ट बहुमत साथ हाम्रो सरकारको नेतृत्व यसले गर्छ, फलानु व्यक्तिले गर्छ भनेर तोकिदिनु पर्यो। अनि त्यस्तो व्यक्तिलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री निर्वाचन नियुक्ति गर्नु पर्यो र त्यस्तो प्रधानमन्त्रीले पनि 30 दिनभित्र फेरि संसदबाट चाहिँ विश्वासको मत चाहिँ लिनुपर्छ।
अब तपाईँले त्यो भनिरहँदाखेरि सर, प्रतिनिधि सभाबाट सांसदहरू चुनिन्छन्, चुनिए प्रत्यक्षतर्फ समानुपातिक चुनिएलान्, तर संविधानले अर्को व्यवस्था पनि गरेको छ नि, राष्ट्रिय सभाको व्यवस्था, त्यो त भएको छैन। त्यो बिना नै सरकार गठन हुन्छ कि के हो?
किनभने सरकार गठनको लागि राष्ट्रिय सभाको कुनै भूमिकै छैन, त्यसले गर्दा राष्ट्रिय सभाको गठनको प्रक्रियालाई पर्खिन पर्दैन। र अब इलेक्सन कमिसनले यो इलेक्सन सम्पन्न भएको कसले कति कति संसदीय दलमा डिक्लेयर गरिसकेपछि प्रोसेस सुरु हुन्छ।
त्यो डिक्लेयर गरिसकेपछि त्यसपछि सुरु हुन्छ। तर प्रोसेस गर्नुभन्दा पहिला जस्तै संविधानले जे परिकल्पना गरेका छन् ती सबै कुराहरू अहिले जुन जसरी कार्यान्वयनको पाटोमा आउँदा, निर्वाचनको पाटोमा आउँदाखेरि ती सबै पुरा भएको देख्नु भएको छ? म 33% महिला सहभागिताको कुरा गर्दैछु सर। कानुनले जुन संविधानले जे कुरा दिएको छ, अहिलेसम्म 5 जना उम्मेद्वार प्रत्यक्षतर्फ विजयी छन्, 2 जना अग्रता लिएका छन्, उनीहरूको थाहा छैन के हुन्छ, 7 जना मात्रै, 165 मा 7 जना प्रत्यक्षतर्फ महिलाको सहभागिता 33% पुग्यो। यो के हो?
त्यो यथार्थ हो। त्यो संविधानले चाहेको यो कुरो थिएन। किनभनेदेखि चाहिँ अब हामीले चाहेको त के थियो भने राजनीतिक दलहरूले उम्मेदवारी दिँदा पनि महिलाहरूको प्रशस्त उम्मेदवारी रहन्छ भन्ने थियो, त्यो किसिमको चयन भएन। चयन नभएपछि अब केही धेरै महिलाहरू त इलेक्सन पनि हारे। त्यसले गर्दाखेरि तर क्यान्डिडेसी दिँदाखेरि नै एउटा कन्जुस्याइ राजनीतिक दलले महिलाहरूलाई चाहिँ कन्जुस्याइ गरियो।
देखियो
त्यसले गर्दाखेरि 33% त आउने सम्भावना त थिँदै थिएन। जति महिलाहरूले चुनावमा लडे, प्रत्यक्ष निर्वाचनमा लडे, तिनीहरूले जितेकै भए पनि 33% आउनेवाला त थिँदै थिएन, होइन? अब त्यसमाथि पनि अब अहिले त तपाईँको 5% भन्दा पनि कम छ, अहिले हामीले 33% पुऱ्याउनु पर्ने छ भन्दाखेरि अब त्यो प्रत्यक्ष निर्वाचनबाट 33% पुऱ्याउन नसकेको अवस्थामा त्यसको जुन चाहिँ ग्याप छ त्यो त पिआरबाट आउनेबाट चाहिँ समानुपातिबाट फुलफिल गर्नुपर्छ।
समानुपातिकबाट।
भनेपछि तपाईँको अहिले तपाईँको नम्बरको क्यालकुलेसन गरेर हेर्दाखेरि समानुपातिकबाट मनोनयन भएर जाने राजनीतिक दलको तर्फबाट जाने पिआर क्यान्डिडेट्सहरू अलमोस्ट 100% महिलाहरू पठाउँदा पनि 33 पुग्नलाई चाहिँ धौधौ छ।
जस्तै सर यहाँनिर नबुझेको कानुनले के भन्छ, जस्तै प्रत्येक राजनीतिक दलले 33% पुर्याउनै पर्ने बाध्यता हो कि प्रतिनिधि सभामा 33% महिला पुग्नुपर्ने अवस्था हो, के भन्छ कानुनले?
यो प्रतिनिधि सभामा चाहिँ 33% पुर्याउनु पर्ने बाध्यता हो, राजनीति राष्ट्रिय सभामा होइन। राष्ट्रिय सभामा चाहिँ
अहिले म राजनीतिक दलहरूले जस्तै
राजनीतिक दलहरूले हो, हरेक राजनीतिक दलले अब जस्तो जसले इलेक्सन जितेको छ त्यसले चाहिँ आफ्नो प्रतिनिधित्व चाहिँ प्रतिनिधि सभामा चाहिँ प्रत्यक्षबाट 33% पुर्याउन सक्यो भने ठिकै छ, भएन भने जो सर्टेज छ त्यसलाई त समानुपातिकबाट त पुर्याउनै पर्छ, फुलफिल गर्नै पर्छ।
फुलफिल गर्नै पर्छ। यदि भएन भने
भएन भने अब के हुन्छ, संविधानको त कम्प्लायन्स त भएन, अब त्यति बेला के हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ व्याख्याको कुरा छ। अब यसमा सायद पब्लिक इन्ट्रेस्ट लिटिगेसन सर्वोच्चमा पर्ला, त्यसबाट केही फैसला होला, त्यो हेर्न बाँकी छ।
दलहरूले अब जस्तै अहिलेको स्थितिलाई हेर्दाखेरि प्रत्यक्षमा जसरी महिला उम्मेदवारहरू देखिए त्यति धेरै थिएनन् नि त। अब समानुपातिकमा जसरी राखिएको छ, अब त्यसले हेर्दाखेरि संसद प्रतिनिधि सभाभित्र 33% महिला पुर्याउनको लागि अब राजनीतिक दलहरूले महिला उम्मेदवार मात्रै महिलाहरू जो लिस्टमा छन् त्यसमध्ये पुरुषलाई नराखेर महिलालाई राख्नुपर्ने बाध्यात्मक स्थिति संविधानले दिएको अवस्था हो अहिलेको अवस्थामा।
त्यस्तै देखिरहेको छु, किनभने नभए त कम्प्लायन्स हुन्न। अब तपाईँ अब जनजातिबाट दिँदा पनि महिला जनजाति दिनु पर्यो, दलितबाट दिँदा महिला दलित दिनु पर्यो, अनि त्यो मधेसको प्रतिनिधित्व गराउँदा पनि मधेसका महिला पिआर उम्मेदवारहरूलाई पठाउनु पर्यो, त्यस्तो किसिमले जानु पर्यो। किनभने अरू समानुपातिक समावेशी जुन चाहिँ सिद्धान्त छ त्यसलाई पनि ध्यान राख्दै महिला त अनिवार्य भयो, 33% त पुर्याउनै पर्छ भनेको हुनाले पिआरमा महिला उम्मेदवारको जुन चाहिँ लिस्ट फेरिस्त पठायो नि पार्टीहरूले, त्यसमा एकजना पनि महिला बाँकी रहन्जेलसम्म पुरुषहरूले चान्सै नपाउने भयो। रियालिटी त्यो देखिरहेछ। त्यसले गर्दाखेरि सायद त्यो समानुपातिकमा लिस्टमा परेका पुरुष उम्मेदवारहरूलाई अब बडो दुःखको कुरा छ कि
त्यो कानुनले त दिँदैन, 33% त पुर्याउनै पर्यो।
अब सम्भव नै छैन, पुर्याउनै पर्यो, बाध्यता हो राजनीतिक दलहरूको, त्यसले गर्दाखेरि उहाँहरूको सम्भावना कमै छ।
खैर, अब यहाँनिर सरकार गठनको कुरा गर्दाखेरि तपाईँले अघि निकाल्नुभयो कि निर्वाचन आयोगले डिक्लेयर गरिसकेपछि सरकार गठनको प्रोसेस सुरु हुन्छ, हैन? सरकार गठनको प्रोसेस सुरु हुन्छ। तर यहाँनिर त सरकार गठन गर्नको लागि अब बन्ने सरकारका लागि प्रदेशको पनि त्यसपछि यता केन्द्रको पनि सबै कुरा तारतम्य मिल्नुपर्ने अवस्था हो कि केन्द्रमा मात्रै सरकार गठन हुन्छ, प्रदेशको त फेरि अर्को पाटो छ, फेरि कानुनले के भन्छ?
अब त्यही त प्रब्लम छ। किनभने अब हाम्रो संविधानले पनि के भन्यो भने प्रदेशमा पनि तपाईँको के छ भनेदेखि चाहिँ सरकार गठनको प्रक्रिया त अन्तिम परिणाम प्रकाशित भएको मितिबाट सुरु हुन्छ, डेडलाइन छ, मिट गर्नै पर्छ। अनि केन्द्र सरकारको पनि सरकार गठनको प्रक्रिया अन्तिम परिणाम प्रकाशित भएको मितिबाट डेडलाइन काउन्टडाउन सुरु हुन्छ, डेडलाइन छ। त्यसले गर्दाखेरि अब म पहिला चाहिँ केन्द्रीय सरकार बनाउँछु अनि केन्द्र सरकार बनाइसकेपछि प्रान्तीय सरकार बिस्तारै बनाउँछु भन्नलाई त्यो डेडलाइन चाहिँ प्यारलल रन गर्ने भएको हुनाले त्यसमा चाहिँ अलिकति गाह्रो छ, किनभने होमवर्क त धेरै गर्नै पर्छ।
त्यो अलिकति गाह्रो छ भन्नाले के के देख्नुहुन्छ, के के छ?
के गाह्रो भने अहिलेसम्म सुन्नुहोस् न, अब सरकार प्रान्तमा सरकार गठन गर्नेमा ठुलो भूमिका, जसरी राष्ट्रपतिको भूमिका केन्द्र सरकार गठनमा हुन्छ त्यस्तै भूमिका चाहिँ प्रदेश प्रमुखको हुन्छ नि त। प्रदेश प्रमुख त गभर्नर हो नि त त्यहाँको। नेसनल लेभलमा प्रेसिडेन्टको काउन्टर पार्ट त प्रदेश लेभलमा गभर्नर हो।
गभर्नरको।
गभर्नरले त त्यहाँनिर मुख्यमन्त्री नियुक्ति गर्नुपर्छ। अब त्यहाँ प्रान्तमा पनि जसरी केन्द्रमा चाहिँ त्यो सरकार गठनको प्रक्रिया छ, स्पष्ट बहुमत प्राप्त भएको दल छ भने उसको नेतालाई आह्वान गर्नु पर्यो, प्रधानमन्त्री मुख्यमन्त्री नियुक्ति गरिदिनु पर्यो। भएन भने मिलिजुलीबाट आएको स्पष्ट बहुमतसहित मिलिजुली आएको दुईभन्दा बढी दलको नेतालाई मुख्यमन्त्री, त्यो गर्नलाई त प्रदेश प्रमुख चाहियो। अनि त्यो प्रदेश प्रमुख खै त अहिलेसम्म हामीले गरेका छैनौँ। मैले पहिलादेखि भनिरहेको प्रदेश प्रमुख त वास्तवमा अहिले होइन, पहिल्यै गर्नु पर्थ्यो। अब हाम्रो संविधानमा पनि के छ भने प्रदेश प्रमुख चाहिँ नियुक्ति गरेको अहिलेको लागि त टेम्पोररी प्रदेश प्रमुख न हो। त्यो प्रदेश प्रमुख चाहिँ कुनै कार्यकाल भएको प्रदेश प्रमुख होइन, प्रदेश प्रमुख नियुक्ति गरेर पछि प्रतिनिधि प्रदेश सभाको निर्वाचन भइसकेपछि प्रदेशको सरकार गठन भइसकेपछि त्यसपछि फेरि अर्को प्रदेश प्रमुख त आउँछ नि, नियुक्ति गर्न सकि नै हाल्छ, केन्द्र सरकार आउँछ, उसको सिफारिसमा अरू बन्न सक्छ। एक फेज चाहिँ त्यो जुन चाहिँ प्रदेशको सरकारहरू गठन प्रक्रियामा सहयोग गरेर इलेक्टेड गभर्मेन्टलाई त्यहाँ चाहिँ स्थापना गरेर उनीहरू एक्जिट हुने हो। एक्जिट भएर नवनिर्वाचित केन्द्रीय सरकारले पठाएको नयाँ प्रदेश प्रमुखहरू जाने हो क्या। त्यसको व्यवस्था चाहिँ कन्स्टिट्युसनमा छ।
अब अहिले के अहिले कस्तो सोचिरहेछ भने एकपल्ट प्रदेश प्रमुख भएपछि उसलाई हटाउनै सकिँदैन, त्यसले गर्दा खबरदार हामी इलेक्टेड भएर आएका छौँ, हामी नइन्जेलसम्म नियुक्ति गर्न पाइँदैन भन्दाखेरि प्रदेशमा सरकार गठनको प्रक्रियालाई चाहिँ यसले चाहिँ अप्ठ्यारो स्थितिमा पार्छ।
भनेपछि त अहिलेको जुन अब सरकार अहिले केलाई काम चलाउनै भनौँ होइन,
हो, यो त काम चलाउने सरकार,
काम चलाउ सरकार पछि बन्ने नयाँ सरकारका लागि चुनौती त प्रशस्तै देखियो नि त सर।
चुनौती त छ, चुनौती, तर चुनौती कस्तो छ भने
जस्तै अघि त हामी भन्छौँ नि, जस्तै कागजमा रूपमा नेताहरूले बोलेका आधारमा र कानुनकै विद्यार्थी हुनुहुन्छ तपाईँ, कानुन बुझ्नु भएको छ, सङ्क्रमणकालको अन्त्य भयो भनेर भन्छौँ। प्रदेशको कुनै काम बनेको छैन, प्रदेशका प्रतिनिधिहरू चयन भइसकेको अवस्था छ, कुनै त्यो खालको संरचना बनिसकेको अवस्था छैन, प्रदेशको राजधानी कहाँ हो त्यो पनि टुङ्गो लागेको अवस्था छैन, कुन ठाउँमा प्रदेशको कार्यालय बस्ने हो त्यो पनि थाहा भएको अवस्था छैन, कहाँनिर न्यायपालिका हुन्छ, कहाँनिर कार्यपालिका हुन्छ, कसरी फङ्सनिङ हुन्छ, त्यो खालको मोडालिटी हामी तयार गरेका छैनौँ। हामी एकैचोटि प्रतिनिधिहरू चयन गरिसक्यौँ भनेपछि त के हो, हामी अझै सङ्क्रमण
अब यही विषयमा पहिला पनि मैले यही फोरमबाट पनि यस विषयमा छलफल गरेको जस्तो लाग्छ। अब हामीले यो इलेक्सन त हामीले कन्स्टिट्युसन डेडलाइन भएको हुनाले हामीले गर्नै थियो, गऱ्यौँ, बाध्यता गऱ्यौँ।
बाध्यता थियो गऱ्यौँ।
तर मैले पहिलादेखि भनिआएको के भनेदेखि चाहिँ एटलिस्ट प्रान्तको राजधानी र प्रदेशको प्रमुख, अस्थायी प्रदेश प्रमुख र अस्थायी प्रान्तको राजधानी त तोक्नै पर्ने हो नि।
राजधानी
पछि इलेक्टेड गभर्मेन्ट आएर त्यसलाई फाइनलाइज गर्ने, फाइनल एपोइन्टमेन्ट गर्ने त व्यवस्था छँदैछ नि। त्यसले गर्दाखेरि त्यो चाहिँ अब निर्वाचित भयो, कुन चाहिँ ठाउँमा भेला हुने र कसले हामीलाई शपथ दिने कुरो पनि निश्चित छैन, यस्तो परिस्थिति छ। त्यसले गर्दाखेरि अब कि त अब यो इलेक्सनबाट आउने सरकार गठन भएपछि मात्रै गर्ने हो भने हाम्रो डेडलाइन त मिट हुँदैन
कानुनले त्यो भन्छ,
भन्छ, डेडलाइन मिट हुँदैन। किनभने अब इलेक्सन कमिसनले फाइनल रिजल्ट पब्लिस भएपछि त काउन्टडाउन सुरु हुन्छ, 20 दिनभित्र त अधिवेशन बोलाउनु पर्छ, 20 दिनभित्र चाहिँ तपाईँको अधिवेशन बोलाउनु पर्छ,
प्रतिनिधिको पनि प्रदेश सभाको पनि अधिवेशन बोलाउनु पर्छ,
अब बोलाउनु पर्छ। अनि उनीहरूको चाहिँ 35 दिनभित्रमा सरकार गठन भइसक्नुपर्छ,
कानुनले त्यो भन्छ।
कानुनले त्यो भन्छ। भनेपछि अब यो प्रिपेरेटरी वर्कमा चाहिँ पहिल्यै चाहिँ काम भइसक्नु पर्ने हो, यसमा चाहिँ खिचातानी गरिरहनु आवश्यक छैन जस्तो मलाई लाग्छ। किनभने जसको बहुमत छ उसलाई सरकार बनाउनबाट कुनै पनि ताकतले रोक्न सक्दैन भने र त्यो बहुमत प्राप्त सरकारले पछि फेरि फर्मल प्रोसेसबाट आफ्नो आवश्यकता अनुसार म्यान्डेट प्राप्त सरकार र बहुमतबाट प्रदेश प्रमुख पनि चेन्ज गर्न सकिन्छ।
त्यो गर्नुपर्ने दायित्व अहिले कसको हो त्यसो भए?
अहिले चाहिँ इलेक्टेड गभर्मेन्टको हो, अहिलेको यो केयरटेकर गभर्मेन्टको।
तर त्यो गरेको अवस्था छैन।
अब केयरटेकर गभर्मेन्टले गर्नुपर्छ, केयरटेकर गभर्मेन्ट नगऱ्यो भने केयरटेकर गभर्मेन्टलाई गर्नलाई चाहिँ अहिले इलेक्टेड मेजर पार्टिजहरूले चाहिँ उसले सहयोग गर्नुपर्छ, घचघच्याउनुपर्छ। त्यो त उनीहरूलाई पनि चाहेको हो। किनभने अब इलेक्टेड प्रान्तको प्रदेशको एमएलएज भन्छ उता इन्डियामा होइन, मेम्बर अफ लेजिस्लेचर, हामी प्रदेश सभाका विधायकहरू, अब विधायकहरू कहाँ जाने त, कहाँ बस्ने, कसले शपथ खुवाउने, यस्ता कुराहरू पनि भएको हुनाले अब यसमा चाहिँ धेरै ढिलो गर्नु हुँदैन र धेरै विवाद गर्न हुँदैन।
विधायक भन्छौँ कहाँ बस्ने?
यो इलेक्टेड गभर्मेन्टलाई स्पष्ट बहुमत पाएको दललाई सरकार गठन गर्न कसैले पनि रोक्न सक्दैन, डराउनु पर्दैन। त्यसले गर्दा प्रदेश प्रमुख अनि प्रान्तको क्यापिटलहरू पनि एक प्रकारको एउटा जनमानसमा एउटा माइन्डसेट भइसकेको हुनाले जुन जुनमा चाहिँ विवाद रहित छ त्यसमा चाहिँ अहिले अस्थायी राजधानी तोकिदिए हुन्छ, पछि आवश्यकता पर्यो भने उनीहरूले चेन्ज गर्न सकि नै हाल्छ नि, त्यसमा प्रोभिजन छ। उनीहरूले अब भनेको छ त्यहाँ चाहिँ इलेक्टेड प्रदेश सभाले नै गर्ने हो त्यो डिसिसनहरू।
संविधान कार्यान्वयनको पाटो प्रदेश हामी जुन नयाँ संरचनामा छौँ, विशेष गरी नयाँ संरचना भनेर प्रदेशको म विशेष फोकस गर्दैछु सर, अलिकति नबुझेको पाटो आम जनताले पनि बुझेका छैनन्। प्रदेश सभामा भोट खसालियो, जिते, अब के गर्ने भन्ने थाहा छैन। केन्द्रमा त 165 आउँछन्, त्यसमा 110 प्लस हुन्छन्, 275 हुन्छन्, उनीहरूले जे गर्छन् गर्छन्। तर जुन प्रदेश हामी प्रान्तीय राजधानी भनेर गरेका छौँ, 7वटा प्रदेश तोकेका छौँ, अब यहाँनिर आउँदाखेरि सामान्य मान्छेले बुझ्ने किसिमले बताइदिनुहोस्, अहिलेको गभर्मेन्ट जुन काम चलाउ सरकार गभर्मेन्ट छ, यसले के गर्ने, भोलिको गभर्मेन्टले के गर्ने हो, उनीहरूले शपथ अब कसरी खान पाउँछन् त त्यसो भए?
अहिलेको इलेक्टेड गभर्मेन्टले अहिलेको इलेक्टेड मेजर पार्टिजहरूको नेतालाई तुरुन्त बोलाएर उनीहरूसँग चाहिँ राजनीतिक कन्सल्टेसन गरेर अब तपाईँको निर्वाचनको रिजल्ट हेर्दाखेरि 7वटा प्रदेशमा 6वटा प्रदेशमा त वाम गठबन्धनकै सरकार बन्छ, त्यसमा त विवादै छैन, होइन?
विवादै छैन।
एउटा प्रदेश मधेसमा मात्रै मधेसी दलहरूको सायद प्रान्तीय सरकार बन्छ। भनेपछि यी 7वटा प्रदेशमा बन्ने प्रादेशिक दलका नेताहरू, प्रदेशमा बन्ने सरकारको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूलाई बोलाएर, यो मेजर पार्टिजका नेताहरूलाई बोलाएर यसलाई त अगाडि बढाउनु पर्यो नि। अब केयरटेकर गभर्मेन्टको प्रधानमन्त्रीले पनि इनिसिएटिभ लिनु पर्यो,
यो इनिसिएटिभ लिनुपर्छ।
शेरबहादुर देउवाले इनिसिएटिभ लिनु पर्यो। म हारेँ, मेरो दल हार्यो भने चुप लगाएर बस्ने नै होइन। उहाँहरू त पछि फेरि आउनु पनि सक्छ नि, राम्रो काम गर्यो भने। उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी, राष्ट्रिय जिम्मेवारी, राष्ट्रिय दायित्व त कहाँ जान्छ र? यसलाई त पर्मानेन्ट डिफिटको रूपमा हेर्न पनि हुँदैन। र उसले अहिलेको जुन चाहिँ यो राजनीतिक दलहरूले जतिले इलेक्सन जितेका छन्, अहिले नयाँको संविधान अनुसार उनीहरूलाई ट्र्याकमा ल्याएर उनीहरूलाई सत्ता हस्तान्तरण राम्ररी गरेको खण्डमा त्यसले एउटा चाहिँ अब अहिलेको कङ्ग्रेस पार्टीले चाहिँ फ्युचर इलेक्सनको लागि चाहिँ पोइन्ट पाउँछ कि।
अब यहाँनिर सर पोलिटिकल्ली जे होला हामी कानुनी नै कुरा गरौँ। नयाँ सरकार बन्दैछ केन्द्रमा, प्रदेशमा अर्को सरकार बन्दैछ, बन्नेवाला छ। त्योभन्दा अगाडि जुन किसिमले हामी प्रदेशको कुनै त्यस्तो खालको खाकाहरू तयार भइसकेको छैन, कहाँ गएर शपथ लिने त्यो पनि अवस्था बनेको अवस्था छैन। र राष्ट्रिय सभाको जुन सवाल छ, सरकार बनिसकेपछि बनाए पनि हुने हो अथवा सरकार पूर्व नै बनाउनु पर्ने अवस्था हो राष्ट्रिय सभा?
संसदको अधिवेशन 20 दिनमा बोलाउनु पर्छ भन्छ, होइन? अब संसदको परिभाषाभित्र राष्ट्रिय सभा पनि पर्छ, प्रतिनिधि सभा पनि पर्छ। अब संसदको अधिवेशन 20 दिनभित्र बोलाउनु पर्छ भन्दाखेरि त राष्ट्रिय सभा 20 दिनमा आउनुपर्ने हो, होइन?
हो,
तर मैले भन्न खोजेको के सरकार गठन गर्नका लागि राष्ट्रिय सभाको कुनै भूमिका छैन। केन्द्र सरकारको गठनमा राष्ट्रिय सभाको कुनै भूमिका छैन।
तर फङ्सनिङ
तर पार्लियामेन्टको अधिवेशन 20 दिनभित्र बोलाउनु पर्ने भएर पार्लियामेन्टभित्र राष्ट्रिय सभा पनि पर्छ। त्यसले गर्दाखेरि यो कुरा पनि चाहिँ तपाईँको चाँडै नै गर्नुपर्ने अवस्था हुन्छ। त्यसले अब प्रतिनिधि सभाको इलेक्सनको फाइनल परिणाम, अन्तिम परिणाम घोषणा भइसकेपछि अब हरेक प्रदेशबाट 8-8 जना पठाउने भनेको छ राष्ट्रिय सभामा, 56 8 7 56 जना,
56 4 जना नियुक्त, 3 जना मनोनित,
अरू तिनजना चाहिँ मनोनित हुने, होइन? 56 3 59 जना। ती 59 जनाको राष्ट्रिय सभा गठन गर्नलाई 7वटा प्रदेशमा चाहिँ निर्वाचक मण्डल गठन गर्नु पर्यो। त्यो निर्वाचक मण्डलमा त्यो प्रान्तमा जितेर आएका प्रदेश सभाका विधायकहरू र त्यो प्रान्तमा नगरपालिका र गाउँपालिका प्रमुख र जितेका प्रमुख र उपप्रमुखहरू, सबै होइन, प्रमुख र उपप्रमुखहरूको र प्रदेश सभाका विधायिकाहरू, यिनीहरूको एक एकवटा निर्वाचक मण्डल 7वटा प्रदेशमा गएर 7वटा निर्वाचक मण्डलले 8-8 जना छानेर पठाउनु पर्यो।
स्थानीय तहमा जितेका।
त्यो 8-8वटा छानेर पठाउँदाखेरि तपाईँको त्यसमा 56 जना त हाम्रो आइहाल्छ। अब यो पनि तपाईँको कहाँ कसले हुन त यो अब प्रदेश सभाले निर्वाचक मण्डल गठन गरेर निर्वाचक मण्डलबाट छानेर पठाउने त्यसको व्यवस्था पनि सबै गर्ने त इलेक्सन कमिसन नै हो,
राष्ट्रिय सभा ऐन पनि बनेको अवस्था छैन फेरि।
ऐन पनि बनेको छ। तर अब यो इलेक्सनसम्मको लागि चाहिँ इलेक्सन कमिसनले चाहिँ आवश्यक पहल गरेर त्यो संविधानको प्रोभिजन अनुसार गर्नलाई बाधा चाहिँ छैन। तर हुन त अब ल पनि पहिल्यै बनिसक्नुपर्ने हो, नभए पनि अहिलेको लागि आवश्यकता टार्नलाई गर्न सकिन्छ, नसकिने होइन। अब त्यो गर्नुपर्नेछ। र अनि बाँकी 3 जना चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने हो 3 जनालाई, होइन? अब त्यो 3 जना सिफारिस गर्नलाई पनि राष्ट्रसभालाई अब 3 जना सिफारिस गर्ने भर्सक 20 दिनभित्रै केन्द्रीय सरकार त गठन भइसक्यो, केन्द्रीय सरकारको सिफारिसमा बन्ने हो, होइन? त्यो सबै हिसाबले गर्दाखेरि मेरो विचारमा अब चाहिँ के छ भने इलेक्सन कमिसनले निर्वाचन परिणाम अन्तिम परिणाम घोषणा गरिसकेपछि विदिन 1 विक केन्द्र सरकार चाहिँ गठन गरिसक्नुपर्छ, गाह्रो पनि छैन।
वाम गठबन्धनको बहुमत छ।
एउटा ठाउँमा मिटिङ बोलाएर हामीले यसलाई छान्यौँ भनेर भनिदिए पुग्छ, अनि नेक्स्ट डे चाहिँ राष्ट्रपतिले बोलाएर सफा। तर यदि त्यो भावी प्रधानमन्त्रीको चयन गर्दाखेरि त्यहाँ चाहिँ उसलाई चाहिँ त्यो संसदीय दलको समर्थन, यो बहुमतले छानेको हाम्रो संसदीय दलले छानेको यो नेता हो भन्ने कुरा चाहिँ विवादरहित हुनुपर्छ।
त्यो विवाद भयो भनेदेखि चाहिँ राष्ट्रपतिलाई अप्ठ्यारो पर्छ। उसले त्यसपछि चाहिँ त्यो साँच्चै नै निर्वाचित भएको हो कि होइन, उसलाई भोट हाल्ने मान्छेहरूले सही भोट हालेको हो कि होइन भनेर उसले चाहिँ अब्जेक्टिभ वस्तुगत आधारमा उसले चाहिँ प्रमाणहरू खोज्नुपर्ने स्थिति चाहिँ नआओस्, विवादरहित किसिमले हुनुपर्छ भन्ने मेरो भनाइ हो। अब इन्डियामा हामीले हेरिसकेका छौँ, प्रधानमन्त्री सिफारिस गर्दाखेरि विवाद भएर राष्ट्रपतिले बाध्य भएर राष्ट्रिय सभा राष्ट्रपति भवनमा मेम्बर्स अफ पार्लियामेन्टलाई लाइन लगाएर उसले टाउको गिन्ती गर्नुपर्ने स्थिति आएको छ। त्यस्तो चाहिँ नहोस्, राम्रो होइन भन्ने मेरो भनाइ हो कि।
अब अन्त्यमा बताइदिनुहोस् न त सर, जस्तै नयाँ सरकार बन्ला, संविधान कार्यान्वयनका कुरा आएका छन्, अब एउटा सङ्क्रमण कालको अन्त्य पनि भयो भनिएको छ, अब चुनौतीहरू, कानुनी चुनौतीहरू के के देख्नुहुन्छ? 1 2 3।
अब पहिलो कानुन चुनौतीहरू त के हो भनेदेखि चाहिँ रिसोर्सेसको बाँडफाँड।
ओके,
प्रदेश सभा त त्यसै चल्दैन, पैसा त चाहियो।
चल्दैन।
अब केन्द्र सरकारले आफ्नो बजेटबाट सातैवटा प्रदेशलाई त आउँछ बन्डा गरेर जस्तो पैसा त दिनु पर्यो, त्यो एउटा चुनौती छ है, एउटा चुनौती।
एउटा फर्स्ट, सेकेन्ड
दोस्रो चुनौती चाहिँ प्रदेश सरकारहरूले काम गर्नलाई चाहिने नभई नहुने आधारभूत कानुनहरू, आर्थिक कार्यविधि कानुनहरू अनि त्यो कार्य सम्पादन नियमावली, त्यस्ता यस्ता कुराहरू, बेसिक कुरा बेसिक प्रदेश सरकारले गर्नलाई प्रदेश सरकारले आफ्नो नबनाएसम्म एउटा मोडल ल बनाएर उनीहरूलाई चाहिँ पठाइदिनु पर्यो कि तुरन्तै उनीहरूले।
बेसिक पूर्वाधारहरू। ओके, तेस्रो।
तेस्रो, अब तेस्रोमा के हो भनेदेखि चाहिँ अब यो जति पनि प्रान्तहरू छ, प्रान्तहरूमा चाहिँ यो जुन चाहिँ प्रान्तीय जुन चाहिँ सदरमुकाम भने पनि राजधानी भने पनि त्यो प्रान्तीय राजधानी चाहिँ विवादरहित किसिमले घोषणा गर्ने र त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर तयार पार्नलाई चाहिँ काम अगाडि, यो तेस्रो प्रब्लम छ। यो तिनवटा अरू पनि छन्, तर यो चाहिँ 1 2 3 भन्दा चाहिँ मैले देखेको चाहिँ 1 2 3 त्योबाट।
धेरै धेरै धन्यवाद छ सर, अझै कुराकानी गर्नु मलाई थियो, समय सकिसक्यो, फेरि मौका मिल्दा कुराकानी गरौँला।
ठिकै छ, मलाई बोलाउनु भएकोमा धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य। हामी संविधान कार्यान्वयन, कानुनी पाटो, जटिलता, सरकार गठनका कुरामा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।